गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। तस्मै श्री गुरुभ्यो नमः। नमस्कार। आजको विषय छ पञ्चमहाभूत, the five great elements. पञ्चमहाभूतको परिचय। पञ्चमहाभूत भनेको ब्रह्माण्डको आधारभूत पाँच तत्त्व हुन्। यी तत्त्वले सृष्टि, शरीर र प्रकृतिका सबै वस्तुहरूको आधार निर्माण गर्छ। जस्तै पृथ्वी स्थिरता, घनता, स्थायित्व सबै ठोस वस्तुहरूमा प्रकट हुन्छ। पानी अथवा जल तरलता, चिपचिपाहट, प्रवाह सबै तरल वस्तुहरूमा प्रकट हुन्छ। अग्नि, तेज, ताप, प्रकाश, रूपान्तरण सबै ज्वलनशील रूपान्तरण प्रक्रियामा। वायु, गति, हल्कापन, विस्तार सबै ग्यास सास फेर्ने प्रक्रियामा। आकाश तत्त्व, रिक्तता, ध्वनि सञ्चार, अन्तरिक्ष र ध्वनि सञ्चारमा। पञ्चमहाभूतको अध्ययन गर्नुको कारण स्वास्थ्य र रोग बुझ्न, पञ्चमहाभूतको असन्तुलन रोग उत्पन्न हुन्छ। आयुर्वेदिक उपचारको लागि त्रिदोष सिद्धान्त वात, पित्त, कफ पञ्चमहाभूतसँग जोडिएको छ। आध्यात्मिक विकास, शरीर र मनको सन्तुलन बुझ्न, प्रकृति र वातावरणको समझ पञ्चमहाभूत प्रकृतिका सबै प्रक्रियासँग जोडिएका छन्। पञ्चमहाभूत र शरीरको सम्बन्ध हेरौँ। मानव शरीर पनि पञ्चमहाभूतबाटै बनेको छ। हड्डी, दाँत पृथ्वी हो, रक्त र लसिका स्राव जल, पाचन अग्नि, ताप अग्नि हो, नसा, श्वास, मांस वायु, शरीरमा रिक्त स्थान फोक्सो, पेट, खाली ठाउँ जति सबै आकाश तत्त्व। पञ्चमहाभूत तन्मात्रा सम्बन्धित इन्द्रियहरूको नाम। पञ्चमहाभूत र इन्द्रियहरूको सम्बन्ध। पृथ्वी गन्ध, नाक इन्द्रिय, जल स्वाद, जिब्रो इन्द्रिय, अग्नि दृष्टि, आँखा इन्द्रिय, वायु स्पर्श, छाला इन्द्रिय, आकाश श्रवण, कान इन्द्रिय। यहाँ प्रत्येक इन्द्रियले सम्बन्धित तत्त्वको तन्मात्रा अनुभव गर्छ। उदाहरण, स्वाद तत्त्व जलसँग सम्बन्धित छ, त्यसैले पानीको स्वाद इन्द्रियले बुझ्छ। पञ्चमहाभूत त्रिदोषको सम्बन्ध। त्रिदोष वात, पित्त, कफ आयुर्वेदमा स्वास्थ्य र रोगको आधार हो। त्रिदोष वात वायु प्लस आकाश, गुण हल्का, शीतल, चलायमान, शरीरमा कार्य श्वास प्रश्वास, नशा, गति, सञ्चार। पित्त अग्नि प्लस जल, गुण ताजो, तातो, तेज रूपान्तरण, शरीरमा कार्य पाचन, चयापचय, मेटाबोलिजम, ताप नियन्त्रण। कफ जल प्लस पृथ्वी, भारी, स्थिर, ठोस, शरीरमा कार्य संरचना निर्माण, कफ बल, स्थायित्व। पञ्चमहाभूत सम्बन्ध यहाँ चित्रमा नि देखिएको छ। वात स्पेस र एयर, पित्त फायर र वाटर, कफ वाटर र अर्थ। सम्बन्धको सार, वायु र आकाश प्रधान भए वात बढ्छ, जसले चञ्चलता, जोड्नी दुखाइ, सुखापन ल्याउँछ। अग्नि प्रधान भए पित्त बढ्छ, जसले जलन, अम्ल पित्त, क्रोध बढाउँछ। जल र पृथ्वी प्रधान भए कफ बढ्छ, जसले भारीपन, आलस्य, स्ट्रेसमा वृद्धि गराउँछ। निष्कर्षमा भन्नुपर्दा पञ्चमहाभूतको सन्तुलन नै त्रिदोषको सन्तुलन हो र त्रिदोष सन्तुलन नै स्वास्थ्य हो। जब कुनै महाभूत विकृत हुन्छ, त्यससँग सम्बन्धित त्रिदोष असन्तुलित भई रोग उत्पन्न हुन्छ। त्यसैले आयुर्वेद, योग र जीवनशैलीको उद्देश्य पञ्चमहाभूतलाई सन्तुलित गर्दै त्रिदोषलाई सम्यक अवस्थामा राख्नु हो। छ रुख बिरुवा र पञ्चमहाभूत। हामी रुख बिरुवालाई हेरौँ। प्रकृतिमा पनि पञ्चमहाभूतको प्रभाव छ। पृथ्वी रुखको डाँठ, जमिन पृथ्वी भयो, रुखको रस, पातको रस जल, सूर्यको ताप, पातको रस फेर्ने ऊर्जा अग्नि, हावा, रुखको शाखा हल्लिनु वायु, रिक्त स्थान रुखको वृद्धि हुने ठाउँ आकाश। यसले देखाउँछ कि पञ्चमहाभूत सबै जीव र वनस्पतिमा सन्तुलन कायम राख्छ। पञ्चमहाभूत विकृत भएमा हुने असर। पृथ्वी असन्तुलन भएमा शरीर कमजोर, हड्डी कमजोर, स्थायित्व घट्छ। जल असन्तुलन भए शरीरमा डिहाइड्रेसन, छाला सुक्खा, पाचन समस्या हुन्छ। अग्नि असन्तुलन भएमा पाचन दोष, जलन, दाह, चिडचिडापन हुन्छ। वायु असन्तुलन भएमा वात रोग, गठिया, श्वास फेर्ने कठिनाई हुन्छ र आकाश असन्तुलन भएमा ध्वनि र मानसिक असन्तुलन, निन्द्रामा समस्या पर्छ। 8. पञ्चमहाभूत र प्राकृतिक चिकित्सा। आयुर्वेद त्रिदोष सन्तुलन, हर्बल औषधि, तेल मालिस, योग, वायुमय अभ्यास, प्राणायाम, अग्नि बढाउने सूर्य नमस्कार, मानसिक स्थिरता, प्राकृतिक चिकित्सा, पानी, सूर्य, माटो, हावा र खुल्ला ठाउँमा रहने, डाइट थेरापी, तत्त्व अनुसार खानपान, वात तातो नमीयुक्त योजन, पित्त भई शीतल भोजन, कफ हल्का ताजा भोजन। गुण पञ्चतन्मात्राको आधारमा पञ्चमहाभूतको वर्णन। आकाशको गुण शब्द, कान एक मात्र हुन्। आकाशबाट वायुको उत्पत्ति हुनेछ, जुन स्पर्श गर्न सकिँदैन, कुनै रूप हुँदैन, कुनै गन्ध हुँदैन, स्वाद दिन सकिँदैन, मात्र ध्वनि सुनिन्छ। वायुको गुण शब्द र स्पर्श। वायुबाट अग्निको उत्पत्ति हुनेछ, स्पर्श गर्न सकिन्छ, शब्द सुनिन्छ, रूप हुँदैन, गन्ध हुँदैन, स्वाद हुँदैन।
अग्निको गुण शब्द, स्पर्श र रूप। अग्निबाट जलको उत्पत्ति हुन्छ, स्पर्श गर्न सकिन्छ, शब्द सुनिन्छ, रूप हुन्छ, गन्ध हुँदैन, स्वाद हुँदैन। जलको गुण शब्द, स्पर्श, रूप र रस। जलबाट पृथ्वीको उत्पत्ति हुनेछ, स्पर्श गर्न सकिन्छ, शब्द सुनिन्छ, रूप हुन्छ, स्वाद हुन्छ, गन्ध हुँदैन। अब पृथ्वीको गुण शब्द, स्पर्श, रूप, रस र गन्ध सबै हुन्छ। स्पर्श पनि गर्न सकिन्छ, शब्द पनि सुनिन्छ, रूप पनि हुन्छ, गन्ध पनि हुन्छ, स्वाद पनि हुन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।